ओम शान्ति। आज छ 2077 भाद्र 16 गते मंगलबारको बाबाको महावाक्य र बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई कर्म अकर्म विकर्मको, तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन्, जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ। पतित भएपछि विकर्म हुन जान्छ। पतित भएपछि विकर्म हुन जान्छ। मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ, पतित भएपछि विकर्म हुन जान्छ। आजको प्रश्न छ, आत्मामा मैला जम्नुको कारण के हो? मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? बाबाले प्रश्न सोध्नुभयो, आत्मामा मैला जम्नुको कारण के हो र मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? बाबा उत्तर बताउनुहुन्छ, मैला जम्नुको कारण हो विकार। मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने, यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ। उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ। बुद्धि विकारतर्फ गइरहन्छ। बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। ओम शान्ति। बच्चाहरूले यसको अर्थ त बुझिसक्यो। ओम शान्ति भन्ने बित्तिकै यो निश्चय हुन्छ, हामी आत्माहरू यहाँका निवासी होइनौँ, हामी त शान्तिधामका निवासी हौँ। हाम्रो स्वधर्म शान्ति हो। जब घरमा रहन्छौँ फेरि यहाँ आएर कुनै पाठ खेल्छौँ, किनकि शरीरमा बसेर कर्म गर्नुपर्छ। कर्म हुन्छ एउटा राम्रो, अर्को नराम्रो। कर्म खराब हुन्छ रावण राज्यमा। रावण राज्यमा सबैको कर्म विकर्म बनिसकेको छ। एउटा पनि मानिस छैन जसबाट विकर्म नभएको होस्।
मनुष्यले त सम्झन्छन् साधु सन्यासी आदिबाट त विकर्म हुन सक्दैन, किनकि उनीहरू पवित्र रहन्छन्, सन्यास गरेका छन्। वास्तवमा पवित्र केलाई भनिन्छ यो बिल्कुलै जानेका छैनन्। भन्छन् पनि हामी पतित छौँ, पतित पावनलाई बोलाउँछन्। जबसम्म उहाँ आउनुहुन्न तबसम्म दुनियाँ पावन बन्न सक्दैन। बाबा के भन्नुहुन्छ? जबसम्म स्वयं परमात्मा यो धरतीमा आउनु हुँदैन तबसम्म यो धरतीका कुनै पनि मनुष्य आत्माहरू पावन बन्न सक्दैनन्। यहाँ यो पुरानो दुनियाँ पतित छ, त्यसैले पावन दुनियाँको याद गर्छन्। जब पावन दुनियाँमा जान्छन् पतित दुनियाँलाई याद गर्दैनन्। त्यो दुनियाँ नै अलग हो। हरेक चिज नयाँबाट फेरि पुरानो हुन्छ। नयाँ दुनियाँमा एकजना पनि पतित हुन सक्दैनन्। नयाँ दुनियाँको रचयिता हुनुहुन्छ परमपिता परमात्मा। उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँको रचना पनि अवश्य पावन नै हुनुपर्छ। पतित नै पावन, पावन नै पतित, यो कुरा दुनियाँमा कसैको बुद्धिमा बस्न सक्दैन। कल्प कल्प बाबा नै आएर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूमा पनि कति त निश्चय बुद्धि भएर फेरि संशय बुद्धि हुन्छन्। मायाले एकदम निकालिदिन्छ। तिमी महारथी हौ नि। महारथीहरूलाई भाषण गर्न बोलाउँछन्। महाराजाहरूलाई पनि सम्झाउनु छ, हामी नै पहिला पूज्य पावन थियौँ, अहिले त यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा हामी नै थियौँ। हामी आदि सनातन देवी देवता धर्मका डबल सिरताज सम्पूर्ण निर्विकारी थियौँ। महारथीहरूले त यसरी सम्झाउनु पर्छ नि, यस्तो नशाले सम्झाउनु पर्ने हुन्छ। भगवानुवाच काम चितामाथि बसेर कालो बन्छन्, फेरि ज्ञान चितामाथि बस्नाले गोरो बन्छन्। जब जसले सम्झाउँछ ऊ त काम चितामाथि बस्न सक्दैन। तर यस्ता पनि छन् जो अरूलाई सम्झाउँदा सम्झाउँदै काम चितामाथि बस्न पुग्छन्। आज सम्झाउँछ, भोलि विकारमा फस्न पुग्छ। माया धेरै शक्तिशाली छ, कुरै नसोध। अरूलाई सम्झाउनेले स्वयं नै काम चितामाथि बस्न पुग्छन्, फेरि पछुताउँछन्, यो के भयो? बक्सिङ हो नि, स्त्रीलाई देख्यो अनि आकर्षित भयो, कालो मुख गरिदियो। माया ठुलो शत्रु हो। प्रतिज्ञा गरेर फेरि खस्छन् भने 100 गुणा दण्ड पर्न जान्छ। बाबा भन्नुहुन्छ कि यदि भगवानसँग प्रतिज्ञा गरेर चाहिँ फेरि त्यो प्रतिज्ञालाई पूर्ण रूपमा हामीले पालना गर्न सक्दैनौँ भने त्यसको हामीले 100 गुणा दण्ड भोग्नुपर्छ। ऊ त शूद्र समान पतित भयो, गएको पनि गाइएको पनि छ, अमृत पियो, फेरि बाहिर गएर अरूलाई सताउँथ्यो, फोहोरी बन्थ्यो। ताली दुई हातले बज्छ, केवल एउटा हातबाट त बज्न सक्दैन, दुवै खराब हुन्छन्। फेरि कसैले त समाचार दिन्छन्, कसैले फेरि लाजको कारणले समाचार नै दिँदैनन्। सम्झन्छन् कतै ब्राह्मण कुलमा नाम बदनाम नहोस्, युद्धमा कोही हार्छन् भने त हाहाकार हुन जान्छ। अरे यति ठुलो पहलवानलाई पनि लडाइदियो। यसरी धेरै दुर्घटना हुन्छ। मायाले थप्पड हान्छ, धेरै ठुलो लक्ष्य छ नि। अब तिमी बच्चाहरूले सम्झन्छौ जो सतोप्रधान गोरा थिए उनै काम चितामा बस्नाले कालो तमोप्रधान बनेका छन्। रामको चित्र पनि कालो बनाउँछन्, चित्र त धेरैको कालो बनाउँछन्, तर मुख्य कुरा सम्झाइन्छ यहाँ पनि रामचन्द्रको कालो चित्र छ। उनीहरूसँग सोध्नुपर्छ, कालो किन बनाएको हो? भनिदिन्छन्, यो त ईश्वरको भावी हो, यो त चल्दै आउँछ। किन हुन्छ, के हुन्छ, यो केही जानेका छैनन्। अब तिमीलाई बाबा सम्झाउनुहुन्छ, काम चितामा बस्नाले पतित, दुखी, कौडी समान बन्न पुग्छौ। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। यसरी सम्झाउनु पर्छ। यो सूर्यवंशी, यो चन्द्रवंशी, फेरि वैश्यवंशी बन्नु नै छ। वाम मार्गमा आउनाले फेरि उनीहरू देवता कहलाउन सक्दैनन्। जगन्नाथको मन्दिरमा माथि देवताहरूको कुल देखाउँछन्, ड्रेस देवताहरूको छ, क्रियाकलाप भने अति फोहोरी देखाउँछन्। बाबाले जुन कुरामा इसारा गर्नुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। मन्दिरमा धेरै सेवा हुन सक्छ। श्रीनाथद्वारेमा पनि सम्झाउन सक्छौ। सोध्नुपर्छ, यिनलाई कालो किन बनाइएको हो? यो सम्झाउनु त धेरै राम्रो हो। त्यो हो गोल्डन एज, यो हो आइरन एज। मैला जम्दै जान्छ नि, अहिले तिम्रो मैला उत्रिँदै गइरहेको छ। जसले याद गर्दैन उसको मैला पनि उत्रिँदैन। धेरै मैला जमेको छ भने उसलाई पुरानो दुनियाँप्रति आकर्षण भइरहन्छ। जसले याद सबैभन्दा धेरै मैला चढ्छ विकारले गर्दा, पतित पनि यसबाटै बन्छन् र आफ्नो जाँच गर्नु छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू पनि फेल हुन पुग्छन्। बाबा भन्नुहुन्छ कि यहाँ कोही अर्को व्यक्तिले चेक गर्न आउनेवाला छैन, त्यसैले आफ्नो चेक, मैले मेरो विचार कस्तो चलिरहेको छ, मेरो दृष्टि वृत्ति कस्तो छ भनेर आफैले आफैलाई चेक गर भन्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई यो बुद्धि मिलेको छ। मुख्य कुरा हो नै पवित्रताको। सुरुदेखि लिएर यसै विषयमा झगडा चल्दै आएको छ। बाबाले नै यो युक्ति रच्नुभयो। सबैले भन्दथे हामी ज्ञान अमृत पिउन जान्छौँ। ज्ञान अमृत छ नै ज्ञान सागरसँग। शास्त्र पढेर त कोही पतितबाट पावन बन्न सक्दैन। पावन बनेर फेरि पावन दुनियाँमा जानु छ। यहाँ पावन बनेर फेरि कहाँ जान्छौ? मानिसहरूले सम्झन्छन् फलानाले मोक्ष पायो, उसलाई के थाहा? यदि मोक्ष पाएको भए फेरि उसको क्रियाकर्म आदि पनि गर्न सक्दैनौ। यहाँ ज्योति आदि बाल्छौ ताकि उसलाई कुनै कष्ट नहोस्। बाबा भन्नुहुन्छ कि दुनियाँमा के गरिन्छ, कसैको मृत्यु पश्चात उसको पार होस् भनेर हामीले उसको नाममा राम्रो राम्रो कार्यहरू गर्छौँ। तर कतिपयले भन्छन् कि हैन, मृत्यु पश्चात मोक्ष प्राप्त गर्छ, फलानुले मोक्ष प्राप्त गर्नुभयो भनेर पनि भन्नुहुन्छ। यदि कसैले मोक्ष प्राप्तै गरेको हो भने उसको लागि हामीले राम्रो राम्रो कर्म गर्न पर्ने आवश्यकता छैन, किनकि ऊ त मोक्ष प्राप्त गरिसक्यो। त्यसैले यहाँ ज्योति आदि बाल्छौ ताकि उसलाई कष्ट नहोस्, अँध्यारोमा ठक्कर नखाउन्। आत्माले त एउटा शरीर छोडेर गएर अर्को लिन्छ, एक सेकेन्डको कुरा हो। अँध्यारो फेरि कहाँबाट आयो? यो चलन चल्दै आएको छ। तिमीले पनि गर्थ्यौ, अब केही गर्दैनौ। तिमीलाई थाहा छ शरीर त मोटो भइसक्यो, शरीर त माटो भइसक्यो, त्यहाँ यस्तो रसम रिवाज हुँदैन। आजकल रिद्धि सिद्धिको कुरामा केही छैन। मानौ कसैको पंख आउँछ भने उड्न लाग्छ, फेरि के त्यसबाट फाइदा मिल्छ? बाबा त भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो योग अग्नि हो जसद्वारा पतितबाट पावन बन्छौ।
ज्ञानबाट धन मिल्छ, योगबाट सदा स्वस्थ पवित्र र ज्ञान, स्वस्थ पवित्र र ज्ञानबाट सदा धनवान बन्छौ। योगीको आयु लामो हुन्छ, भोगीको आयु कम हुन्छ। बाबा भन्नुहुन्छ जसले धेरै योग गर्छ उसको आयु लामो हुन्छ भने जो भोगी हुन्छ, जसलाई खान पिउन र नराम्रो कर्म गर्नमै उसको शौक हुन्छ भने त्यसको आयु कम हुन्छ। कृष्णलाई योगेश्वर भनिन्छ। ईश्वरको यादले कृष्ण बनेका हुन्। उनलाई स्वर्गमा योगेश्वर भनिँदैन। उनी त राजकुमार हुन्। विगत जन्ममा यस्तो कर्म गरेका थिए जसबाट यस्ता बनेका हुन्। कर्म अकर्म विकर्मको गति बाबाले सम्झाउनु भएको छ। आधा कल्प हो राम राज्य, आधा कल्प हो रावण राज्य। विकारमा जानु यो हो सबैभन्दा ठुलो पाप। सबै भाइ बहिनी हौ नि, आत्माहरू सबै भाइ बहिनी हुन्। भगवानको सन्तान भएर फेरि पाप कर्म कसरी गर्न सक्छन्? हामी विकारमा जान सक्दैनौँ। यो युक्तिबाट नै पवित्र रहन सक्छौ। तिमीलाई थाहा छ अब रावण राज्य समाप्त हुन्छ अनि हरेक आत्मा पवित्र बन्छ। त्यसलाई भनिन्छ घर घरमा उज्यालो। तिम्रो ज्योति बलेको छ, ज्ञानको तेस्रो नेत्र मिलेको छ। सतयुगमा सबै पवित्र नै रहन्छन्। यो पनि तिमीले अहिले बुझेका छौ। अरूलाई बुझाउने शक्ति बच्चाहरूमा नम्बरवार रहन्छ। नम्बरवार यादमा रहन्छन्। राजधानी कसरी स्थापना हुन्छ? कसैको बुद्धिमा यो कुरा छैन। तिमी सेना हौ नि, जानेका छौ यादको बलबाट पवित्र बनेर हामी राजा रानी बनिरहेका छौँ। फेरि अर्को जन्ममा सुनको चम्चाले खान्छौँ। ठुलो परीक्षा पास गर्नेले पद पनि उच्च पाउँछ। बाबा भन्नुहुन्छ कि जसले मेहनत गरेर एकदमै ठुलो परीक्षाबाट ऊ पास हुन्छ त उसको पद पनि के हुन्छ? उच्च हुन्छ। त्यसैले बाबाले चाहिँ कि जसरी दुनियाँको पढाइमा पनि जसले मेहनत गर्छ त्यो मेहनत गर्नेवालाले पछि गएर ठुलो हैन राम्रो नोकरी पाउँछ। त्यस्तै यहाँ पनि यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पनि जसले मेहनत गरेर पढ्छ उसले भविष्यमा उच्च पद प्राप्त गर्छ। फरक पर्छ नि, जति पढाइ त्यति नै सुख। यो कुरा त भगवानले पढाउनुहुन्छ। यो नशा चढेको हुनुपर्छ। ताकतको माल मिल्छ। भगवानले सिवाय यस्तो भगवान भगवती कसले बनाउँछ? तिमी अहिले पतितबाट पावन बनिरहेका छौ, फेरि जन्म जन्मान्तरको लागि सुखी बन्छौ, उच्च पद पाउँछौ। पढ्दा पढ्दै फेरि फोहोरी बन्न पुग्छौ। देह अभिमानमा आउनाले फेरि ज्ञानको तेस्रो नेत्र बन्द हुन पुग्छ। माया धेरै शक्तिशाली छ। बाबा स्वयं भन्नुहुन्छ धेरै मेहनत लाग्छ। म कति मेहनत गर्छु ब्रह्माको तनमा आएर, तर बुझेर पनि फेरि भनिदिन्छन् यस्तो कहीँ हुन सक्छ र शिव बाबा आएर पढाउनुहुन्छ। हामी मान्दैनौँ, यो चलाखी हो, यतिकै भनिदिन्छन्। बाबाले भन्छ कि हैन, कतिपयले के भन्छन्, मैले यति मेहनत तिमी बच्चाहरूलाई पढाउनुको लागि यति मेहनत गरेको छु ब्रह्माको तनमा आएर हैन भन्नुहुन्छ बाबा। तर कतिपयले यस्तो पनि हुन सक्छ र शिव बाबा यसरी धरतीमा आउन सक्नुहुन्छ र भनेर कतिपयले फेरि यही कुरामा पनि प्रश्न उठाउँछन्।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। राजाई त स्थापना भइ नै हाल्छ भनिन्छ नि, सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन, कति विघ्न पर्छन्। अच्छा, मिठे मिठे सिकिलदे नुरे रत्न श्यामबाट सुन्दर बन्ने आत्माहरूप्रति मात पिता बाप दादाको स्नेहभरी याद प्यार एवं गुड मर्निङ। हामी रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ। योगको अग्निद्वारा विकारहरूको मैलालाई निकाल्नु छ।
आफ्नो जाँच गर्नुपर्छ, आफ्नो जाँच गर्नुपर्छ। मेरो बुद्धि विकारतर्फ त जाँदैन। आफ्नो जाँच गर्नुपर्छ, मेरो बुद्धि विकारतर्फ त जाँदैन। दोस्रो पोइन्ट छ, निश्चय बुद्धि बनेपछि, निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि, फेरि कहिल्यै पनि कुनै कुरामा संशय गर्नु हुँदैन। फेरि कुनै कुरामा संशय गर्नु हुँदैन। विकर्महरूबाट बच्नको लागि, विकर्महरूबाट बच्नको लागि कुनै पनि कर्म, कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर, आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। निश्चय बुद्धि बनेपछि फेरि कहिल्यै पनि कुनै कुरामा संशय गर्नु हुँदैन। विकर्महरूबाट बच्नको लागि कुनै पनि कर्म आफ्नो स्वधर्ममा स्थित भएर बाबाको यादमा रहेर गर्नु छ। आजको वरदान रहेको छ सर्वप्राप्तिको अनुभवद्वारा, सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने, शक्तिशाली बन्ने सदा सफलता मूरत भव। सर्वप्राप्तिको अनुभवद्वारा शक्तिशाली बन्ने सदा सफलता मूरत भव। विस्तार छ, जो सर्वप्राप्तिको अनुभवी मूरत छन्, जो सर्वप्राप्तिको अनुभवी मूरत छन्, तिनै शक्तिशाली हुन्छन्, तिनै शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै, यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्, सफलता मूरत बन्न सक्छन्। किनकि अब सबै आत्माहरूले, किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता, सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको, त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ, स्टक हुन्छ, अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ, अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरमा, जसरी विदेशमा एउटै स्टोरमा सबै कुरा प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छ। तिमी पनि त्यस्तै बन्नु छ। तिमी पनि त्यस्तै बन्नु छ। यस्तो होइन, यस्तो होइन, सहन शक्ति छ, सहन शक्ति छ, सामना गर्ने शक्ति छैन, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलता मूरत बन्न सक्छौ, तब सफलता मूरत बन्न सक्छौ। जो सर्वप्राप्तिको अनुभवी मूरत छन् तिनै सर्व शक्तिशाली हुन्छन्। यस्ता शक्तिशाली सर्वप्राप्तिको अनुभवी आत्माहरू नै सफलता मूरत बन्न सक्छन्। किनकि अब सबै आत्माहरूले सुख शान्तिका दाता कहाँ हुनुहुन्छ भनी खोज्नेछन्। त्यसैले जब तिमीसँग सर्वशक्तिहरूको स्टक हुन्छ अनि मात्र सबैलाई सन्तुष्ट पार्न सक्छौ। जसरी विदेशमा एउटै स्टोरमा सबै कुरा प्राप्त हुन्छ, तिमी पनि त्यस्तै बन्नु छ। यस्तो होइन, सहन शक्ति छ, सामना गर्ने शक्ति छैन। सर्वशक्तिहरूको भण्डार हुनुपर्छ, तब सफलता मूरत बन्न सक्छौ। स्लोगन छ आजको, मर्यादा नै ब्राह्मण जीवनको कदम हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै, कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। मर्यादा नै ब्राह्मण जीवनको कदम हो। कदममा कदम राख्नु नै लक्ष्यको समीप पुग्नु हो। मातेश्वरीजीका अनमोल महावाक्य मेन पोइन्टमा पुरुषार्थ र प्रारब्धले बनेको अनादि ड्रामा। मातेश्वरीजी भन्नुहुन्छ, पुरुषार्थ र प्रारब्ध दुवै चिज छन्। पुरुषार्थबाट प्रारब्ध बन्छ। यो अनादि सृष्टिको चक्र घुमिरहन्छ। जो आदि सनातन भारतवासी पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। फेरि तिनै पुजारीहरू पुरुषार्थ गरेर पूज्य बन्नेछन्। यो उत्रने र चढ्ने अनादि ड्रामाको खेल बनेको छ। अब जिज्ञासुले प्रश्न गर्नुहुन्छ, मातेश्वरीजी मलाई पनि यो प्रश्न उठ्छ, जब यो ड्रामा यस्तो बनेको छ भने यदि माथि चढ्नु छ भने आफै चढिन्छ, फेरि पुरुषार्थ गरेको फाइदा नै के भयो? जो चढ्छन् फेरि पनि गिर्छन् भने यति पुरुषार्थ नै किन गर्ने? मातेश्वरीजी हजुरले भन्नुहुन्छ यो ड्रामा हुबहु रिपिट हुन्छ भने के सर्वशक्तिमान परमात्माले सदा यस्तो खेललाई देखेर स्वयं थाक्नुहुन्न? जसरी चार ऋतुहरूमा सर्दी गर्मी आदिको फरक हुन्छ भने के यस खेलमा फरक पर्दैन? जिज्ञासुले सोध्नुहुन्छ। मातेश्वरीजी, यदि यही त खुबी हो यस ड्रामाको, हुबहु रिपिट हुन्छ र यस ड्रामामा अरू पनि खुबी छ जो रिपिट हुँदा हुँदै पनि नित्य नयाँ लाग्छ। पहिला त हामी आफैलाई पनि यो ज्ञान थिएन, तर अहिले ज्ञान मिलेको छ। त्यसैले जे पनि सेकेन्ड बाई सेकेन्ड चल्छ, हुन त हुबहु कल्प पहिला जस्तै चल्छ, तर जब त्यसलाई साक्षी भएर हेरिन्छ अनि नित्य नयाँ लाग्छ। अहिले सुख दुःखको पहिचान मिल्यो, त्यसैले यस्तो सम्झनु हुँदैन। फेल हुनु नै छ भने फेरि पढ्नु नै किन? होइन, फेरि त यस्तो पनि सम्झे भयो नि, खाना मिल्ने नै छ भने आफै मिल्नेछ, फेरि यति मेहनत गरेर कमाउनु नै किन? त्यसैले त्यसो त हामीले पनि देखिरहेका छौँ। अब चढ्ती कलाको समय आएको छ। त्यही देवता घराना स्थापना भइरहेको छ भने किन अहिले नै त्यो सुख नलिने? जसरी हेर, कसैले जज बन्न चाहन्छ भने जब पुरुषार्थ गर्छ तब त्यस डिग्रीलाई हासिल गर्छ। यदि त्यसमा फेल भयो भने मेहनत नै बर्बाद हुन्छ। तर यस अविनाशी ज्ञानमा फेरि यस्तो हुँदैन। यो अविनाशी ज्ञानको अलिकति पनि विनाश हुँदैन। बरु यदि पुरुषार्थ नगरे दैवी रोयल घरानामा आएन भने पनि त्यस सतयुगी दैवी प्रजामा आउन सक्छ। तर पुरुषार्थ गर्नु अवश्य पर्छ, किनकि पुरुषार्थबाट प्रारब्ध बन्छ। बलिहारी पुरुषार्थको नै गायन गरिएको छ। यो ईश्वरीय ज्ञान सर्व मनुष्य आत्माहरूका लागि हो। सबैभन्दा पहिला त आफैले एक मुख्य पोइन्ट ख्यालमा राख्नुपर्छ। जब यस मनुष्य सृष्टि वृक्षका बीजहरू बीज रूप परमात्मा हुनुहुन्छ भने उहाँ परमात्माद्वारा जुन ज्ञान प्राप्त भइरहेको छ त्यो सबै मनुष्यहरूको लागि आवश्यक छ। सबै धर्मावलम्बीहरूलाई यो ज्ञान प्राप्त गर्ने अधिकार छ। हुन त हरेक धर्मको ज्ञान आआफ्नै छ, हरेकको संस्कार आआफ्नै छ, तर यो ज्ञान सबैको लागि हो। यो ज्ञानलाई लिन त सक्दैनन्। हाम्रो घरानामा पनि आउँदैनन्, तर सबैका पिता भएका कारणले उहाँसँग योग लगाउनाले फेरि पनि पवित्र त अवश्य बन्छन्। यही पवित्रताको कारणले आफ्नो सेक्सनमा पद अवश्य पाउनेछन्, किनकि योगलाई त सबै मनुष्यले मान्छन्। धेरै मनुष्यले यसो भन्छन्, हामीलाई पनि मुक्ति चाहिन्छ, तर सजायबाट छुटेर मुक्त हुने शक्ति पनि यस योगद्वारा मिल्न सक्छ। अच्छा, ओम शान्ति। आजको सार, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई कर्म अकर्म विकर्मको गहन गति सुनाउन। जब आत्मा र शरीर दुवै पवित्र हुन्छन् तब कर्म अकर्म हुन्छ, पतित भएपछि विकर्म हुन जान्छ। प्रश्न, आत्मामा मैला जम्नुको कारण के हो? मैला जमेको छ भने त्यसको निशानी के हुन्छ? उत्तर, मैला जम्नुको कारण हो विकार। पतित बनेपछि नै मैला जम्छ। यदि अझैसम्म मैला जमेको छ भने उनीहरूलाई पुरानो दुनियाँको आकर्षण भइरहन्छ, बुद्धि विकारतर्फ गइरहन्छ, यादमा रहन सक्दैनन्। ओम शान्ति।
यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। यही अनादि रंग है अपना, यही तो आदि स्वरूप है। इसी में शांति की छाया है, इसी में सुख की धूप है। कल्प